बालेन र हर्कहरू यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु यो। तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला। हाम्रो चुनाव जो सङ्गठन छ त्यसको बलमा चुनाव जितेला, तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास छैन। म सकेसम्म आफूलाई नवीनीकरण गर्न कोसिस गरिरहेको छु, तर म आफैमा आत्मविश्वास छैन। जुन ढङ्गले हामी पछाडि परिरहेका छौँ, देशको समस्या हल गर्न हामी चाहिँ असफल भइरहेका छौँ। त्यसैले हामीले शिर ठाडो गरेर जनताको बिचमा मत माग्न जाने अवस्था म देखिरहेको चाहिँ छैन। त्यसैले यो जुन युवा पुस्ताको असन्तुष्टि छ त्यसलाई तपाईँले कम नआँक्नुहोस्। जो साथीहरूले जलाएँ भन्नुभएको छ त्यो पनि नभने हुन्छ। साथीहरूले जलाएको हो भने तपाईँ यहाँ किन आउनुहुन्छ, किन मन्त्री खानुहुन्छ तपाईँहरू, किन पार्टी चार्दै हिँड्नुहुन्छ? यो दोहोरो कुरा नगर्नुहोस् तपाईँहरूले। यो आधा गिलास भरि थियो त्यसैले गर्दा तपाईँहरू यहाँ हुनुहुन्छ, आधा गिलास खाली छ त्यसैले त्यसलाई हामीले भर्नुपर्छ। यो सत्य कुरा हो। चुनावको मुखमा आएर अनि फेरि सरकार कुरा गर्ने, जनतालाई ठग्ने काम कसैले पनि नगरौँ। दुई तिहाई बहुमत भएको सरकार पनि 5 वर्षसम्म चलेन, त्यसको पछाडि के कारण थियो? किन हामीले जुन शासकीय स्वरूप बनाएका थियौँ तिनीहरू त्रुटि थियो। त्यसैले हामीले भनेका थियौँ, संविधान सभामा पनि जनताले सुझाव दिएका थिए, 80% जनताले सुझाव दिएका थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद हुनुपर्छ भनेर जनताको सुझाव थियो। हामीले त्यति बेला टेरेनौँ हो, त्यसैको दुष्परिणाम यो हो। त्यसैले अब हामीले यसबाट पाठ सिकेर, यो प्रतिनिधि सभाको कार्यकालका दुःखद घटनाबाट पाठ सिकेर अब यसपट्टिको निर्वाचनपछि एउटा मुद्दा बनाएर हामी जानुपर्छ, जनतालाई सूचित गर्नुपर्छ र तपाईँ हामी सबैले यो शासकीय निर्वाचन प्रणालीलाई बदलेर देशमा चाहिँ एउटा राजनीतिक स्थायित्व ल्याउने र अनि सबैको प्रतिनिधित्व हुने त्यो प्रकारको प्रणाली हामीले अपनाउनै पर्छ। त्यस कारणले आधा गिलास भर्ने भनेको एउटा शासकीय निर्वाचन प्रणाली सुधार्ने हो। दोस्रो कुरा भनेको हामी सङ्घीयतामा गयौँ, यो खुसीको कुरा हो, तर सङ्घीयतालाई अझै हामीले आत्मसात ठिक ढङ्गले गरेका छैनौँ। एउटा बहुजातीय मुलुकमा, एउटा बहुराष्ट्रिय मुलुकमा हामीले विभिन्न जाति भाषाहरूको पहिचान र अधिकार सहितको हामी सङ्घीयतामा जानै पर्थ्यो। त्यसले जुन खालको सङ्घीय ढाँचा बनेको छ त्यो पूर्ण छैन। यसको पुनरावलोकन गरेर हामीले त्यसलाई पूर्णता दिनै पर्छ। सबै जाति क्षेत्र लिङ्ग समुदायको सहभागिता हुने गरी त्यो सङ्घीय पुनर्संरचना हामीले गर्नै पर्छ। हामीले यति ठुलो सङ्घर्ष गरेर यो सदनमा हुनेहरू हामी सबै हिजो लोकतन्त्रको निम्ति लडेका, पहिलो पुस्ताका बीपी पुष्पलालको पुस्ता त हामीसँग रहेन, तर पञ्चायती निरङ्कुशता विरुद्ध लड्दै बहुदलीय लोकतन्त्र ल्याएर अनि गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउन जनयुद्ध मधेस आन्दोलन आदि लडेका ती आन्दोलनकारीहरूको बाहुल्य भएको यो हाम्रो सभा हो। त्यसैले जुन हामीले संविधान जारी गऱ्यौँ त्यसमा केही त्रुटि थिए। म आफैले पनि यो आधा गिलास भरि छ आधा गिलास खाली छ भनेको थिएँ, केही पनि थिएन भन्ने होइन, त्यो सत्य होइन। जो साथीहरूले जलाएँ भन्नुभएको छ त्यो पनि नभने हुन्छ। साथीहरूले जलाएको हो भने तपाईँ यहाँ किन आउनुहुन्छ, किन मन्त्री खानुहुन्छ तपाईँहरू, किन पार्टी चार्दै हिँड्नुहुन्छ? यो दोहोरो कुरा नगर्नुहोस् तपाईँहरूले। यो आधा गिलास भरि थियो त्यसैले गर्दा तपाईँहरू यहाँ हुनुहुन्छ, आधा गिलास खाली छ त्यसैले त्यसलाई हामीले भर्नुपर्छ। यो सत्य कुरा हो। चुनावको मुखमा आएर अनि फेरि सरकार कुरा गर्ने, जनतालाई ठग्ने काम कसैले पनि नगरौँ। त्यसले यो दोस्रो कुरामा भन्दैछु, लोकतन्त्रको पूर्णताको निम्ति हामी सबैले स्वामित्व लिनुपर्छ। पहिलो कुरा, जुन दुई तिहाई बहुमत भएको सरकार पनि 5 वर्षसम्म चलेन, त्यसको पछाडि के कारण थियो? किन हामीले जुन शासकीय स्वरूप बनाएका थियौँ तिनीहरू त्रुटि थियो। त्यसैले हामीले भनेका थियौँ, संविधान सभामा पनि जनताले सुझाव दिएका थिए, 80% जनताले सुझाव दिएका थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद हुनुपर्छ भनेर जनताको सुझाव थियो। हामीले त्यति बेला टेरेनौँ हो, त्यसैको दुष्परिणाम यो हो। त्यसैले अब हामीले यसबाट पाठ सिकेर, यो प्रतिनिधि सभाको कार्यकालका दुःखद घटनाबाट पाठ सिकेर अब यसपट्टिको निर्वाचनपछि एउटा मुद्दा बनाएर हामी जानुपर्छ, जनतालाई सूचित गर्नुपर्छ र तपाईँ हामी सबैले यो शासकीय निर्वाचन प्रणालीलाई बदलेर देशमा चाहिँ एउटा राजनीतिक स्थायित्व ल्याउने र अनि सबैको प्रतिनिधित्व हुने त्यो प्रकारको प्रणाली हामीले अपनाउनै पर्छ। त्यस कारणले आधा गिलास भर्ने भनेको एउटा शासकीय निर्वाचन प्रणाली सुधार्ने हो। दोस्रो कुरा भनेको हामी सङ्घीयतामा गयौँ, यो खुसीको कुरा हो, तर सङ्घीयतालाई अझै हामीले आत्मसात ठिक ढङ्गले गरेका छैनौँ। एउटा बहुजातीय मुलुकमा, एउटा बहुराष्ट्रिय मुलुकमा हामीले विभिन्न जाति भाषाहरूको पहिचान र अधिकार सहितको हामी सङ्घीयतामा जानै पर्थ्यो।
त्यसले जुन खालको सङ्घीय ढाँचा बनेको छ त्यो पूर्ण छैन। यसको पुनरावलोकन गरेर हामीले त्यसलाई पूर्णता दिनैपर्छ। सबै जाति क्षेत्र लिङ्ग समुदायको सहभागिता हुने गरी त्यो सङ्घीय पुनर्संरचना हामीले गर्नै पर्छ। यो विषयमा पनि हामीले जति बहस छलफल गर्नु पर्थ्यो यो सदनमा गर्न हामीले सकेनौँ र यो मुद्दा अब आउँदो निर्वाचन पछिको सदनमा हामीले हल गर्नै पर्छ। तर कतिपयले यो उसले संहिताले काम गरेन, त्यसलाई संहिता खारेज गर्नुपर्छ अथवा प्रदेश चाहिँदैन जस्तो कुरा भइरहेको छ। यो त बिरामीको चाहिँ उपचार गर्ने हो कि बिरामीलाई मार्ने हो? खुट्टा अनुसारको चाहिँ जुत्ता खोज्ने हो कि खुट्टै काट्ने हो? त्यसैले संहिता नचाहिने होइन, संहिता त्रुटिपूर्ण भएर यो समस्या आएको हो र ती त्रुटिहरूलाई हटाएर संहितालाई नेपालको विशेषता सुहाउँदो बहुराष्ट्रिय बहुजातीय बहुक्षेत्रीय सांस्कृतिक विविधतायुक्त मुलुकलाई सम्बोधन गर्ने गरी संहितालाई हामीले फेरि नयाँ ढङ्गले पुनर्संरचना गर्नैपर्छ। यो पाटोमा हामी चुकेका छौँ। त्यसरी नै हाम्रा जुन संवैधानिक अङ्गहरू हो, न्यायपालिका हो, सुरक्षा अङ्गहरू हो, यसमा त्रुटि रहेछन् भन्ने देखियो नि। न्यायपालिकाभित्रको विसङ्गतिले देखिएन। जुन हाम्रो चाहिँ आयोगहरू हामीले बनायौँ त्यो आयोगमा त्रुटि रहेछ, निर्माण गर्ने क्रममा नै त्रुटि रहेछ। खोल्तीबाट झिकेर बनाएका मान्छेहरू राखेर बनाएको आयोगले चाहिँ भ्रष्टाचार पनि रोक्दो रहेनछ र त्यसले चाहिँ राम्रो ढङ्गले चाहिँ विभिन्न अङ्गहरूले काम पनि गर्दो रहेछ भन्ने पनि देखियो नि। त्यसैले यी संवैधानिक आयोगहरूलाई पनि त्यसलाई बढी स्वतन्त्र स्वायत्त बनाउने र त्यसको चाहिँ निर्माण प्रक्रिया नै बढी लोकतान्त्रिक बनाउने, पारदर्शी बनाउने दिशातिर पनि हामीले जानै पर्छ। त्यसरी चाहिँ त्यसै नै अरू जुन महिला दलितहरूका जुन अधिकारका कुराहरू छन्, अपुग भएका कुराहरू छन्, त्यो दिशातिर हामीले ध्यान दिनै पर्छ। त्यसमा पनि हामी चुकेका छौँ र आउँदो निर्वाचनपछि आउँदो प्रतिनिधि सभामा त्यता हामीले ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। तेस्रो कुरा हामी सबैले भनेका छौँ, हाम्रो देशको प्रमुख समस्या भनेको यति बेला गरिबी र बेरोजगारीकै समस्या हो। राजनीतिक क्रान्ति र परिवर्तन त हामीले ल्यायौँ, तर जनताको जीवनमा परिवर्तन हामीले गर्न सकेका छैनौँ। अहिले पनि 60-70 लाख मान्छे चाहिँ विदेश पलायन भइरहेछ। त्यो प्रक्रिया के घट्यो? यो 5 वर्षमा घट्यो? घटेन। अस्ति मात्रै तथ्याङ्क आइरहेको पोहोर सालभन्दा अहिले त 3 गुणा बढी मान्छेले चाहिँ वैदेशिक रोजगारीमा गयो भनेर आएको थियो। यहाँसम्म कि विद्यार्थीहरू देशभित्र शिक्षाको जुन बेहाल छ त्यो कारणले गर्दा नो अब्जेक्सन सर्टिफिकेट लिने विद्यार्थीहरूको सङ्ख्या गत वर्षभन्दा यो वर्ष 3 कि 4 गुणा बढ्यो भनेर आइरहेको थियो भनेर कहाँनिर सुधार आयो? त्यसले अर्थतन्त्रको क्षेत्रमा हामीले एउटा कछुवा गतिमा होइन, ठुलो फड्को मार्ने ढङ्गले जुन पहल हामीले लिनु पर्थ्यो हामीले लिएनौँ। यहाँ साथीहरूले भनिसक्नुभयो, दुई तिहाई बहुमत भएको सरकारले 3-4 वर्षसम्म लगातार बजेट ल्यायो। ला मैले थाहा पाएसम्म यसरी बजेट ल्याउने अवसर कसैले पाएको थिएन। म पनि 2 वर्ष करिब प्रधानमन्त्री बनेँ, र 2 वर्षसम्म बजेटै पेस गर्न पाइनँ मैले। कमी यो सरकारले यो पालामा 3-4 वर्ष कमसेकम एउटै सरकारले बजेट ल्याउन पाएको थियो, तर संरचनात्मक परिवर्तन हुने गरी देशको एउटा कछुवा गतिको चाहिँ अर्थतन्त्रको जुन विकासको गति छ, अहिले पनि हामी संसारका सबभन्दा गरिब देशमध्येमा पर्छौँ। जिडिपीको हिसाबले भन्ने हो भने हाम्रो स्थान अहिले पनि 170-80तिर चाहिँ हाम्रो स्थान पुग्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले अस्ति मात्रै आएको थियो 141औँ स्थानमा हामी छौँ, वर्षौँदेखि हामी त्यहीँनिर छौँ। भने यही होइन हाम्रो अल्पविकसित अवस्था छौँ भन्ने कुराको सूचक भने यसलाई बदल्नको निम्ति हामीले यो कृषि प्रधान देशमा क्रान्तिकारी भूमि सुधार हामीले गर्नै पर्थ्यो। वैज्ञानिक क्रान्तिकारी शब्द प्रयोग नगरौँ, वैज्ञानिक भूमि सुधार भनेर हामीले संविधानमै लेखेका थियौँ। वैज्ञानिक भूमि सुधार गर्नु पर्दैन थियो। जमिन बाँझो भएर बस्ने, युवाहरू रोजगार नपाएर विदेश जाने, अनि हामी चाहिँ 3 खर्बभन्दा बढीको चाहिँ खाद्यान्न आयात गर्ने, अनि यसै देश विकास हुन्छ। हामीले सबभन्दा पहिलो जोड कृषिको रूपान्तरण गर्नु पर्दैन थियो। त्यो भएपछि हाम्रो कति बहस छलफल भयो, आवश्यक नीति के गरियो हामीले, त्यो वैज्ञानिक भूमि सुधार लागू गर्ने कति पहल हाम्रो गरियो, हामीले त्यो गरेनौँ। जुन पराधीन अर्थतन्त्र छ, हाम्रो व्यापार घाटा झन् बढ्दो छ, हाम्रो वर्ष दिनको बजेट बराबरै व्यापार घाटा भइसक्यो। सायद यो वर्षको व्यापार घाटा 17 खर्ब हाम्रो भइसकेको छ, अनि यो प्रत्येक वर्ष बढ्दो छ। यो घटाउनेतिर हामी कहाँ गएका छौँ? विदेशी ऋण प्रत्येक वर्ष बढ्दो छ, 19 खर्बभन्दा बढी विदेशी ऋण भइसक्यो। अनि यसलाई घटाउनेतर्फ हामीले के चाहिँ त्यस्ता महत्त्वपूर्ण कदमहरू हामीले चाल्यौँ? त्यसै भएको हुनाले यी सबै विषयमा ठुला संरचनात्मक जुन समस्या छन् यो हल गर्ने दिशातिर एउटा दलले मात्रै होइन, यो हाउसले नै एउटा आर्थिक समग्र राष्ट्रिय आर्थिक नीति बनाउनुको निम्ति हामीले जोड बल गर्नु पर्थ्यो, हामीले छलफल गर्नु पर्थ्यो, मार्गनिर्देशन गर्नु पर्थ्यो, त्यसमा पनि हामी चुक्यौँ। त्यसैले हामीले परराष्ट्र मामिलामा एउटा साझा धारणा बनाउने कुरा, लोकतन्त्र अझ बढी लोकतन्त्र बनाउने, यसका अपूर्णतालाई पूर्णता दिने विषयमा साझा अवधारणा बनाउने कुरा र अर्थतन्त्र आर्थिक विकास र समृद्धिको एजेन्डामा एउटा साझा मार्गचित्र बनाउने कुरामा हामी चुक्यौँ। त्यसैले अहिले तपाईँले देख्नु भएको छ, म भन्न चाहन्न तपाईँहरू सबै, म मेरो उमेरभन्दा केही कम हुनुहोला, प्रधानमन्त्रीजी मभन्दा अलि जेठो हुनुहुन्छ, तर जुन खालको लहर अहिले आउँदैछ, युवा पुस्तामा यस्तो विद्रोहको लहर आउँदैछ, बालेन र हर्कहरू, यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु यो। तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला, हाम्रो चुनाव जो सङ्गठन छ त्यसको बलमा चुनाव जितेला, तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास छैन। म सकेसम्म आफूलाई नवीनीकरण गर्न कोसिस गरिरहेको छु, तर म आफैमा आत्मविश्वास छैन। जुन ढङ्गले हामी पछाडि परिरहेका छौँ, देशको समस्या हल गर्न हामी चाहिँ असफल भइरहेका छौँ, त्यसैले हामीले शिर ठाडो गरेर जनताको बिचमा मत माग्न जाने अवस्था म देखिरहेको चाहिँ छैन। त्यसैले यो जुन युवा पुस्ताको असन्तुष्टि छ त्यसलाई तपाईँले नआँक्नुहोस्। त्यसैले मेरो अन्त्यमा म नकारात्मक कुरा गर्ने मान्छे म होइन। हामी त्यत्रो लडाइँ लडेर व्यवस्था फेरेका मान्छेहरू अब यो आर्थिक क्रान्ति, सामाजिक क्रान्तिको नेतृत्व पनि गर्न सकिन्छ, सक्नुपर्छ भन्ने त म राख्छु। त्यसै भएको हुनाले हामीले यो 5 वर्षको समीक्षा गर्दा हामी पास हुन सकेनौँ, हामीले गल्ती गऱ्यौँ, हामी राजनीतिक आन्दोलनको क्रममा त त्याग र बलिदान गऱ्यौँ, हामीले जनयुद्धमा लाग्नेहरूले त ज्यानमै अत्कलामा राख्यौँ, अरू साथीले जेल भोग्नुभयो, त्यसको हाम्रो योगदान थियो। सायद त्यसैको ब्याज बापत जनताले चुनेर हामीलाई यहाँ पठाए। तर यो प्रतिनिधि सभामा हामीले जनताको जुन नयाँ आकाङ्क्षा थिए त्यसलाई सम्बोधन गर्न जहाँ हामी असफल भयौँ, यदि त्यसलाई सच्याएनौँ, त्यसलाई हामीले आत्मसात गरेनौँ भने आगामी निर्वाचन तपाईँ हामीलाई त्यति सहज हुनेवाला छैन। त्यसैले गम्भीरतापूर्वक आत्मसमीक्षा गरौँ र यी कमी कमजोरीलाई सुचाएर राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, आर्थिक विकास र समृद्धिको प्रश्नमा एउटा नयाँ अवधारणा लिएर यो देशलाई हाम्रै जीवनकालमा केही दशकभित्र तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने र देशको स्वाधीनताको रक्षा गर्दै एउटा पुर्खाको गौरव कायम राख्ने त्यो एउटा मार्गचित्र हामीले लिएर जान सकौँ। त्यसो हुन सक्यो भने आगामी प्रतिनिधि सभामा तपाईँ हाम्रो भेट हुनेछ, नत्र तपाईँ हामी मध्ये कति भेट हुन्छौँ म भन्न सक्दिनँ, म आफै यहाँ हुन्छु कि हुन्न म भन्न सक्दिनँ। त्यसैको निम्ति तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै जुन आसन्न चाडपर्वहरू छन्, दसैँ, तिहार, छठ, ती सबैमा तपाईँको सुख शान्ति र समृद्धिको कामना गर्दै आगामी निर्वाचनमा पनि तपाईँहरूलाई सफलता मिलोस्, यही म शुभकामना व्यक्त गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।